772 वटा उजुरी प्राप्त भएको र विगत आर्थिक वर्षबाट जिम्मेवारी सहित।
भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ राष्ट्रिय सतर्कता केन्द्रको गठन भएको कुरा हामी सबैलाई बोध नै छ। तर यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतले मैले तपाईको अगाडि कुरा राख्दै गर्दा अब हाम्रा संरचनाहरू कति प्रभावकारी भएका छन्, कति परिणाम दिन सक्षम भएका छन् भन्ने प्रश्न धेरै नै गम्भीर रूपले हामी सबैको मनमा उठेको होला भन्ने म ठान्छु र आग्रह गर्न चाहन्छु। त्यसै पनि नेपाल अहिले ठुलो राजनैतिक परिवर्तनको प्रक्रियाबाट गुज्रेको छ र नयाँ संविधानको घोषणा भइसकेपछि जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने ढोका खोलिएको छ अनि समावेशी समानुपातिक मुख्यतः समावेशी लोकतन्त्रको एउटा मौलिक मान्यतातिर, यद्यपि यो पदावली विश्वभरि धेरै प्रचलित भए पनि नेपालको संविधानले जसरी परिकल्पना गरेको छ त्यसमा केही नेपाली मौलिकता सहितको समावेशी लोकतन्त्रको परिकल्पना गरेको छ। सङ्घीय र समावेशी लोकतन्त्रको परिकल्पना गरेको वर्तमान संविधानको सन्दर्भमा अझ हाम्रो राज्यका विभिन्न संरचनाहरूमा परिमार्जन र परिवर्तनको आवश्यकता यसै पनि महसुस भएकै छ। भइरहेका र परिवर्तन गर्नु नपर्ने संरचनाहरूको हकमा पनि हामीले त्यसको प्रभावकारिताको बारेमा, त्यसको पारदर्शिताको बारेमा र त्यसले जनताले प्रत्यक्ष रूपमा त्यसबाट आफू लाभान्वित भएको अनुभूत गर्ने व्यवस्था कसरी गर्ने भन्ने बारेमा हामी सबैले सोच्न जरुरी छ। नयाँ संविधानले सुशासनको परिकल्पना गम्भीर ढङ्गले नै गरेको छ र सुशासनको आवश्यकता सबैले सिद्धान्तत सजिलै बुझ्न सकिने कुरा पनि हो, तर धेरै अध्ययन, धेरै बहस, धेरै नीति नियम, कार्यक्रम, योजना बनाउँदा बनाउँदै पनि नकारात्मक प्रवृत्ति समाजमा, राज्य संयन्त्रमा या सर्वत्र किन बढ्दैछन् भन्ने चासो हामी सबैले लिनुपर्ने आवश्यकता छ। अझ त्यसमा पनि त्यति बेला जति बेला हामी संविधान कार्यान्वयन गर्ने र जनतालाई सुशासनको प्रत्याभूत गराउने एउटा ऐतिहासिक जिम्मेवारीको मोडमा छौँ, त्यति बेला अझ विशेष रूपले आवश्यक छ भन्ने म ठान्दछु। लोकतान्त्रिक शासन प्रणालीमा जनता सार्वभौम शक्तिको रूपमा रहेका हुन्छन्। यो सिद्धान्तमा कहीँ पनि हामी कसैको पनि विमति हुन सक्दैन। विधिको शासनद्वारा जनउत्तरदायी संयन्त्रको सुनिश्चितता कसरी गर्ने, सायद प्रश्न सबभन्दा तीखो ढङ्गले हामी सबैको दिमागमा यो उब्जनी गरेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाई जनउत्तरदायी सरकारको उपस्थितिको अनुभूति दिलाउन सार्वजनिक निकायको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। यो कुरामा पनि सिद्धान्तत कसैको विमति छैन। सम्पूर्ण सार्वजनिक निकायहरूबाट नागरिकहरूलाई प्रदान गरिने सेवा प्रवाहलाई तत्परता, इमान्दारिता, लगनशीलता र उत्तरदायित्वका साथ सम्पन्न गर्न सहयोग पुर्याई सुशासनको अनुभूति दिलाउन केन्द्रले आफ्नो कार्यक्षेत्रमा प्रतिबद्ध भई परिमार्जन सहित अग्रसर हुने विश्वास म व्यक्त गर्न चाहन्छु। साथै आफ्नो दायित्व पूरा गर्ने राष्ट्रिय सतर्कता केन्द्रलाई सुदृढीकरण गरी अझ बढी सबल र सक्षम बनाउन नेपाल सरकारको तर्फबाट सबै खालको सहयोग दिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँ यो ग्यादरिङमा नेपाल सरकारका धेरै महत्त्वपूर्ण अधिकारीहरू तपाईँहरू हुनुहुन्छ। मैले सरकारको नेतृत्व सम्हालेपछि दुई चारवटा र पाँचवटा, मुख्यतः पाँचवटा कुराहरूलाई प्राथमिकताको रूपमा राखेर नेपाल सरकारका सचिवज्यूहरू र सबै पदाधिकारीहरूलाई गम्भीर ढङ्गले मैले निर्देशित गरेको छु। नेपाल अहिले पनि सजिलो अवस्थामा प्रवेश गरिसकेको छैन, राजनैतिक स्थिरता कायम भइसकेको छैन।
अहिले पनि संविधान कार्यान्वयन गर्नको निम्ति तराई मधेसदेखि विभिन्न समुदायका असन्तुष्टिहरूलाई सम्बोधन गरेर राष्ट्रिय एकता सुदृढ गर्ने र संविधान कार्यान्वयनको सहज वातावरण बनाउने आवश्यकता छ र मैले त्यसलाई पहिलो प्राथमिकताको विषय भनेको छु। संविधान कार्यान्वयनको निम्ति निर्वाचनहरूको श्रृङ्खला स्थानीयदेखि प्रादेशिक र केन्द्रीय निर्वाचन सम्पन्न गर्ने वातावरण, त्यसको निम्ति आवश्यक ऐन कानुनको व्यवस्था र अनि कर्मचारी तन्त्रको पनि व्यवस्थापन हामी कसरी गर्छौँ त्यसको सम्पूर्ण तयारी आवश्यक छ। हामीले सबैले के मानेका छौँ भने भूकम्पबाट भएको क्षति र त्यसको पुनर्संरचनाको प्रक्रिया असाध्यै ढिलो भएको छ। हामी त्यसलाई तीव्रता र गुणात्मकतातिर कसरी लैजाने भन्ने हामीले त्यसलाई पनि प्राथमिकतामा राखेका छौँ। शान्ति प्रक्रियाका केही संवेदनशील मुद्दाहरू पक्कै पनि हामीले सम्बोधन गरेका छौँ र देशलाई एउटा नयाँ प्रक्रियामा हामीले अगाडि बढाएका त छौँ, तर त्यसका केही कामहरू अहिले पनि बाँकी छन्। खास गरी सत्य निरूपणसँग सम्बन्धित र मेलमिलापसँग सम्बन्धित काम र बेपत्ता छानबिनसँग सम्बन्धित कामहरू र त्यसलाई निरूपण गरेपछि देशमा एउटा राम्रो राजनीतिक स्थिरताको वातावरण बनाउने कुरा पनि आवश्यक छ। त्यसै गरी नेपाली जनताका धेरै अपेक्षाहरू छन्, छिटो आर्थिक विकास र समृद्धिका अपेक्षाहरू, त्यसको निम्ति तत्काल जनतालाई राहत दिनको निम्ति गरिने कामदेखि दीर्घकालीन महत्त्वका विकास आयोजनाहरूलाई हामीले कसरी अगाडि बढाउँछौँ यो पनि हाम्रो प्राथमिक जिम्मेवारीभित्रै पर्दछ। र सुरुवात कहाँबाट गर्ने भन्दा सुशासनबाट। हामीले शासनलाई विधिसङ्गत ढङ्गले चलाउने प्रक्रियाको सुरुवात गरेनौँ भने चाहिँ अरू सबै कुराहरू चाहिँ हामीले सोचे जस्तो गरी पुरा गर्न सकिँदैन। त्यसकारण हामीले बाटोमा जाँदा यातायात व्यवस्था या ट्राफिक व्यवस्थामा देखिने अनार्की, बजारमा जाँदा मूल्य वृद्धिको अनार्की या हाम्रा चाहिँ सामानहरूको कृत्रिम अभाव या कालोबजारी, सर्वत्र जनताका गुनासाहरू छन्। यसलाई प्रभावकारी ढङ्गले नियन्त्रित गरिन्छ भन्ने कुराको र गरिन थालिएको छ भन्ने कुराको अनुभूति जनतालाई दिन नसके राष्ट्रका अगाडि रहेका मूलभूत मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा सहज हुने छैन। त्यसकारण हामीले आफैले निर्धारण गरेका काम हामी आफैले समयमा किन पुरा गर्न सकेका छैनौँ? म तपाईँहरू सबैलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु। आज बिहान मात्र सबै कर्मचारीहरूको ध्यानाकर्षित गराउने गरी निर्णय गरिएको छ। सबै सम्बन्धित मन्त्रालयहरूले बजार व्यवस्थादेखि सुशासनका केही महत्त्वपूर्ण पक्षमा ध्यानाकर्षण गरेर निर्देशन गर्ने निर्णय गरिएको छ। म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने हामी आफूप्रति इमान्दार भएर आफैले निर्धारण गरेका कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, समयभित्र पुरा गर्ने सङ्कल्प गरौँ। गर्दा एउटा जोखिमपूर्ण अवसरको रूपमा यसलाई लिएर जनताको पक्षमा राष्ट्रका अगाडि रहेका मूलभूत मुद्दाहरू समाधान गर्नको लागि आफ्नो सम्पूर्ण तागत लगाउने सङ्कल्पसहित म अगाडि बढेको छु। मैले सरकारका सचिवज्यूहरूलाई निर्देशित गर्दा पनि त्यही भावना र मर्मसाथ गरेको छु। आज यो राष्ट्रिय सतर्कता केन्द्रको यो समारोहमा उपस्थित तपाईँहरू सबैप्रति पनि यो सङ्कल्प एउटाले मात्रै लिएर पुग्ने कुरा होइन, तपाईँ हामी सबैको र सबै नेपालीहरूको सहयोग बिना यो ऐतिहासिक कार्यभारहरू पुरा गर्न सम्भव छैन। त्यसमा एकताबद्ध हुन र हातेमालो गर्न म विशेष रूपले तपाईँहरूलाई अपिल गर्न चाहन्छु। परिणामको अनुभूति हुने गरी काम गर्नको लागि सबैलाई पुरै सहयोग गर्ने विश्वाससहित फेरि एकचोटि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।